स्वागत छ। यो भिडियोमा चाहिँ हामीहरू यी टुल युज गरेर चाहिँ नेप्सेको सेक्टर वाइज एनालाइसिस गर्नेछौँ। यो हाम्रो प्यारो नेप्से अहिले चाहिँ के छ भन्दाखेरि 2655 क्लोज भएको छ। जाम हामी सेक्टर वाइज जाम। सेक्टर वाइज जाँदाखेरि पहिलो रहेको छ banking sector, BANKNG banking sector. Banking सेक्टरमा चाहिँ के छ भन्दाखेरि ब्याङ्किङ सेक्टरले नै सेयर मार्केटलाई चाहिँ गाइड गर्ने गर्दछ। ब्याङ्किङ सेक्टरको धेरै हिस्सा छ। अब यसरी हेर्दाखेरि ट्रेन्ड लाइन यिनीहरूबाट हेर्दाखेरि पनि के छ भन्दाखेरि ट्रेन्ड लाइन ड्र गरौँ। अहिले यसमा ट्रेन्ड लाइनबाट खासै केही छैन, हेर्न सक्नुहुन्छ। ट्रेन्ड लाइनबाट खासै केही पनि छैन अहिले तत्काललाई। अनि यसलाई अझै एक्सटेन्ड गर्ने भने नि यहाँसम्म आउँछ। ट्रेन्ड लाइनबाट खासै केही पनि छैन तत्काललाई चाहिँ। अनि तलबाट ड्र गर्दाखेरि कुनैले सपोर्ट गरेको जस्तो पनि देखिँदैन। यो चाहिँ यसरी जान्छ, यसरी हुन आउँछ। अनि त्यसै गरेर सप्लाई र डिमान्ड जोनको कुरा गर्ने भनेपछि चाहिँ यसको सप्लाई जोन चाहिँ यहाँतिर रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। यो यतातिर यो जोनतिर चाहिँ पहिलो यसको चाहिँ के छ सप्लाई जोन रहेको छ। यो जोनसम्म पुगेकै छैन। त्योभन्दा त अर्को सप्लाई जोन चाहिँ यहाँनिर पनि अर्को सप्लाई जोन रहेको छ, यहाँनिर पनि सप्लाई जोन रहेको छ। अब ब्याङ्किङ सेक्टर नबढेसम्म सेयर बजार बढ्दैन भन्ने छ। अहिले चाहिँ अलिकति हाइटोले गर्दा चलायमान भइरहेको छ सेयर बजार। ब्याङ्किङ सेक्टर यसरी हेर्दाखेरि चाहिँ के छ पोजिटिभ पनि कतैबाट पनि देखिँदैन। ब्याङ्किङ सेक्टरमा बुल नआएसम्म यो चाहिँ माथि जाँदैन भन्ने हो। अब बोलिङ्गर ब्यान्डबाट हेर्ने भने नि बोलिङ्गर ब्यान्डको योभन्दा मुनि क्लोज गरेको छ, यो ओरेन्ज लाइनभन्दा, जुन चाहिँ पोजिटिभ पक्कै पनि होइन। त्यसै गरेर एमएसिडीबाट हेर्ने भने अब सेल सिग्नल देखाइसकेको छ, बियरिसको सिग्नल देखाइसकेको छ। आरएसआई हेर्ने भने आरएसआई पनि के छ एकदम डाउन गएको अवस्था छ। त्यसरी हेर्दाखेरि के छ ब्याङ्किङ सेक्टर चाहिँ अहिले चाहिँ पोजिटिभ कुनै हालतमा पनि देखेको छैन। कुनै पनि महत्त्वपूर्ण टुलहरूबाट चाहिँ अहिले तत्काललाई चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ पोजिटिभ देखेको छैन। यो कमर्सियल ब्याङ्किङ सेक्टरको कुरा भयो। दोस्रो हामी डेभलपमेन्ट ब्याङ्किङकोतिर जाऊँ। टिभी डेभलपमेन्ट ब्याङ्कको मा जाँदाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ के छ भन्दाखेरि अहिले हेर्न सक्नुहुन्छ यो बोलिङ्गर ब्यान्डको यो ओरेन्ज लाइनभन्दा मुनि आएको छ, जुन चाहिँ नेगेटिभ नै हो, पोजिटिभ लिन सकिएन। अनि त्यसपछि गएर अरू एमएसिडीबाट हेर्दाखेरि पनि के छ सेल सिग्नल देखाउनु खोजिसकेको छ, बियरिसको चरण सुरु भयो भन्नु खोजिरहेछ। अनि यो आरएसआई पनि डाउन छ। यसरी हेर्दाखेरि के छ यी टुलहरूबाट चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि के छ पोजिटिभ छैन भनेर चाहिँ देखाइरहेको अवस्था छ। अब ट्रेन्ड लाइनहरूबाट कुनै ट्रेन्ड लाइनबाट सपोर्ट गरेको छ कि भनेर यसरी हेर्दाखेरि चाहिँ त्यो एउटा सपोर्ट गर्न खोजेको हो कि हो कि भन्ने जस्तो थियो, तर त्यसलाई पनि के छ अलिकति फेल गरेको छ, सपोर्ट गरेको देखिँदैन। अनि लङ टर्ममा हेर्ने हो भने पनि यो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ यो माथिको यो सप्लाई जोनतिरै आएर अड्केको छ। यसरी हेर्दाखेरि तपाईँको यो जोनतिर, यो जोनबाट दुईचोटि रिजेक्ट भएको छ, एकचोटि यहाँबाट रिजेक्ट भयो, एकचोटि फेरि के छ यहाँबाट रिजेक्ट भएर डाउन गएको देखिन्छ। यसरी हेर्दाखेरि के छ डेभलपमेन्ट ब्याङ्क पनि क्लियरली चाहिँ के छ साइडवेज छ। त्यसै गरेर अर्को फाइनेन्सलाई हेरौँ। अर्को फाइनेन्स सेक्टर चाहिँ के छ भन्ने विषयमा हेर्दाखेरि चाहिँ फाइनेन्समा हेर्दाखेरि फाइनेन्स चाहिँ अब यो टोपी लाएर माथिबाट फर्केको अवस्था छ। फाइनेन्सले चाहिँ एउटा माइनर सपोर्टबाट चाहिँ बाउन्स ब्याक गरेको छ यहाँनिरबाट। अहिले चाहिँ फाइनेन्स चाहिँ के छ भन्दाखेरि यो जोनलाई चाहिँ यसलाई चाहिँ के छ अलिकति यसलाई रेजिस्ट गरेको जस्तो देखिन्छ। एकचोटि यहाँबाट गएर फर्केको छ, अर्कोचोटि पनि यहाँबाट गएर फर्केको छ। अहिले चाहिँ के छ त्यहाँलाई पनि पुग्न सकेको अवस्था छैन तत्काललाई। भोल्युम हेर्ने हो भने फाइनेन्सको केही पनि छैन, भोल्युम घट्दै आएको छ। अनि बिचमा चाहिँ एकचोटि फाइनेन्सको चाम चाहिँ अलिक बढी देखियो। यो चाहिँ के छ भन्दाखेरि एम देखियो भने चाहिँ मार्केट डाउन जान्छ, डब्लु देखियो भने चाहिँ माथि बढ्छ भने जस्तो यो एम चाहिँ बनायो। अनि त्यसपछि के छ फेरि डाउन ट्रेन्ड सुरु भएको देखिन्छ यसको चाहिँ। अब केही फाइनेन्सहरू चाहिँ एकदम टाँटै पल्टिने अवस्थामा अलिकति नन एनपिएल धेरै भएको त्यस्तो पनि देखियो। त्यो हिसाबले पनि के छ भन्दाखेरि अहिले फाइनेन्समा चाहिँ खासै जाम देखिँदैन। यसलाई चाहिँ सपोर्ट बनाएर बाउन्स गरेर अगाडि बढेको देखिन्छ हेर्नु त। तर दुईचोटि सपोर्टलाई उ गर्दाखेरि ठ्याक्कै यसलाई चाहिँ के छ यो पोइन्टलाई चाहिँ आधार मानेर यहाँ चाहिँ एकचोटि दुईचोटि बाउन्स गरेको देखिन्छ। अझै पनि यो बेसमा यहाँ कति टिक्छ, बजार अप ट्रेन्डमा गयो भने चाहिँ अहिले माथि जाला, नत्र माथि जाने फाइनेन्सको पनि देखिँदैन। अब बोलिङ्गर ब्यान्डबाट हेर्ने भने बोलिङ्गर ब्यान्डभन्दा अलिकति माथि चाहिँ क्लोज गरेको छ, माथि बढ्न खोजेको भने पनि देखाएको छ, यताबाट अलिकति पोजिटिभ देखिन्छ। एमएसिडीबाट हेर्ने भने अलिकति बाई सिग्नल देखाएको छ, तर आरएसआई हेर्ने भने के छ आरएसआई पनि अलिक बढ्दो छ। यसो हेर्दाखेरि चाहिँ पोजिटिभ हुन खोजी खोजिरहेको चाहिँ देखिन्छ। यो महत्त्वपूर्ण टुलहरूबाट इन्डिकेटरहरूबाट हेर्दाखेरि चाहिँ अलिकति पोजिटिभ हुन खोजेको हो कि फाइनेन्स सेक्टर धेरै घटेर चाहिँ अब बढ्न खोजेको हो कि जस्तो पनि देखिन्छ। होटेल सेक्टरलाई हेरौँ के छ भन्दाखेरि HOTEL hotel सेक्टरलाई हेर्दाखेरि होटेल चाहिँ के छ भन्दाखेरि साइडवेज नै देखिन्छ क्लियरली चाहिँ। अब यो सप्लाई जोनको यो यसलाई चाहिँ के छ यो एउटा ठुलो सप्लाई जोन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
यो सप्लाई जोन रहेको छ। यहाँतिर चाहिँ के छ, यहाँ दुईचोटि चाहिँ के छ उ गरेको छ, माथिल्लो सप्लाई जोन यो रहेको छ। तत्काललाई हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि यही नै सप्लाई जोन रहेको छ। योभन्दा यसलाई पनि बिट गर्न सकेको अवस्था छैन। तर होटेलमा चाहिँ के छ, यहाँ भोल्युम चाहिँ बढिरहेको देखिन्छ। यो चाहिँ जुन चाहिँ के हो पोजिटिभ हो, भोल्युम चाहिँ अलिकति बढिरहेको, होटेल चाहिँ अलिकति माथि बस्न खोजेको हो भन्ने छ। तल्लो माइनर सपोर्टको कुरा गर्दाखेरि सबैभन्दा लोमा जाने सक्ने कुरा गर्दाखेरि यहाँतिर चाहिँ के गर्छ भन्दाखेरि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटितिर चाहिँ के छ प्राइसले चाहिँ रियाक्ट गरेको छ। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने यसको बोलिङ्गर ब्यान्डबाट हेर्ने भने यसको के छ माथि क्लोज गरेको छ, जुन चाहिँ पोजिटिभ मान्न सकिन्छ। एमएसिडीबाट हेर्ने भने एमएसिडीबाट पनि अलिकति के छ बेरिस टाइम चाहिँ अलिकति सकिएको हो कि भन्ने जस्तो इन्डिकेट गर्न खोजेको छ। त्यसै गरेर आरएसआईबाट हेर्ने हो भने चाहिँ आरएसआई पनि के छ अलिक बढ्दो देखिन्छ। यसरी हेर्दा चाहिँ के छ भन्दाखेरि होटेलमा चाहिँ भोल्युम पनि राम्रो आएको र अलिकति लामो समय साइडवेज बसेर चाहिँ देखिँदाखेरि चाहिँ यो केही चाहिँ अलिकति पोजिटिभ हुन खोजिरहेको जस्तो देखियो। अर्को हाइड्रो पावर हेरौँ। अहिले चाहिँ के छ भन्दा मेन सेक्टर नै अहिले हाइड्रो पावर हो। हाइड्रो पावरले चाहिँ के छ बजारलाई गाइड गरिरहेको अवस्था छ। हाइड्रो पावरको हेर्दाखेरि चाहिँ भोल्युम चाहिँ बढिरहेको छ। हेर्नु भोल्युम चाहिँ के छ पहिलाभन्दा पनि अलिकति बढेको छ। एकचोटि यो चाहिँ बुलको यो टाइमको भन्दा पनि बढेको छ अहिले यो हाइड्रो पावरको भोल्युम। यसो हेर्ने भने चाहिँ हाइड्रो पावर चाहिँ के छ भन्दाखेरि अब योतिर चाहिँ दुईचोटि तिनचोटि टेस्ट गर्यो माथिल्लो जोनलाई चाहिँ, यो जोनलाई चाहिँ यो आसपास यो जोनलाई चाहिँ एकचोटि दुईचोटि तिनचोटि टेस्ट गर्यो। अहिले चाहिँ के छ भन्दाखेरि फेरि पनि के छ तलबाट चाहिँ एउटा सपोर्ट लिएर माथि आएको देखिन्छ। सपोर्टको कुरा गर्ने भने चाहिँ यसको यहाँनिरबाट एउटा राम्रो सपोर्ट देखिन्छ। यसो हाइड्रो पावरमा चाहिँ यहाँतिर राम्रो सपोर्ट देखिन्छ। यो हाइड्रो पावरमा तपाईँको यहाँनिरबाट प्राइस चाहिँ के छ धेरैचोटि चाहिँ तल जानबाट रोकिएको छ। भोल्युम पनि बढेको छ। अहिलेको धेरै भोल्युम आएको नै हाइड्रो पावरबाट नै हो। नेप्सेको 12 अर्ब यदि कारोबार हुने भनेको चाहिँ 8 अर्बको त हेर्नु त यहाँ 8 अर्ब चाहिँ हाइड्रो पावरबाटै आएको छ। अरू इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि एमएसिडीले अलिकति बुलिस देखाएको छ, जुन चाहिँ पोजिटिभ छ एमएसिडीबाट हेर्दाखेरि। त्यसै आरएसआईबाट हेर्दाखेरि आरएसआईबाट पनि के छ पोजिटिभ छ। यसो हेर्दाखेरि चाहिँ हाइड्रो चाहिँ अलिकति साइडवेज नै भए तापनि अलिकति के छ भोल्युमले गर्दा राम्रो देखेको छ। यो अलिकति सप्लाई जोन रहेको छ, अलि नजिकबाट छोटो हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ अलिकति यो सप्लाई जोनमै आएर चाहिँ अड्केको छ। यहाँबाट माथि आयो भने चाहिँ यहाँसम्म पुग्न सक्ने देखिन्छ। यो चाहिँ के छ 3600बाट 3600बाट माथि आयो भने 3800सम्म टार्गेट राखेर अगाडि बढ्न सक्ने देखिन्छ। अर्को इन्डिकेटर हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्टको हेरौँ, INVES investment हेर्दाखेरि इन्भेस्टमेन्टको पनि के छ भन्दाखेरि यो इन्भेस्टमेन्ट पनि क्लियरली साइडवेज छ, अलिकति डाउन ट्रेन्ड भन्दा नि साइडवेज नै छ। यहाँनिरसम्म डाउन ट्रेन्ड भयो, त्यसपछि के छ अलिकति अप ट्रेन्ड आएर साइडवेज भएको देखिन्छ। यो बोलिङ्गर ब्यान्डको ओरेन्जभन्दा अलिकति माथि छ, यो चाहिँ अलिकति पोजिटिभ देख्न सकियो। भोल्युमको हिसाबले हेर्ने भने भोल्युम पनि अलिक राम्रै आइरहेको छ, यस्ता यतातिर नै पोजिटिभ मान्न सकियो। त्यसै एमएसिडीले हेर्दाखेरि चाहिँ के छ एमएसिडीले पनि अब बियरिस टाइम सुरु हुन लागेको जस्तो देखेको छ। यता एमएसिडीबाट पनि पोजिटिभ देखिन्छ। आरएसआईबाट हेर्ने भने आरएसआई पनि के छ साइडवेज नै रहेको देखिन्छ। अहिले यसो हेर्दाखेरि ट्रेन्ड लाइन पनि किन बन्दैन। यसरी हेर्ने भने इन्भेस्टमेन्ट पनि के छ भन्दाखेरि एकदम क्रिटिकल अवस्थामा आएको छ। अब यो चाहिँ के छ माथि गयो भने चाहिँ यहाँ यहीँ एकचोटि दुईचोटि यताबाट रिजेक्ट भएको देखिन्छ। यो ठाउँबाट चाहिँ यो ठाउँबाट दुई तिनचोटि रिजेक्ट भएको देखिन्छ। अनि त्यसै गरेर तल सपोर्टको कुरा गर्ने भने चाहिँ यो तलतिर चाहिँ के छ यहाँनिर चाहिँ के छ अलिकति सपोर्ट लिएर चाहिँ बसेको देखिन्छ। यो यसैबाट सपोर्ट हेर्ने सपोर्ट जोन हुन्छ फिक्स भन्दा नि यो जोनबाट बसेको देखिन्छ। त्यसै गरेर अर्को सेक्टर हेर्ने भने चाहिँ लाइफ इन्सुरेन्सको हेर्ने भने चाहिँ लाइफ इन्सुरेन्सको यो चाहिँ के छ अलिकति नेगेटिभ देखिन्छ। लाइफ इन्सुरेन्स पहिला डाउन ट्रेन्ड थियो, अलिकति साइडवेज भयो, फेरि अप ट्रेन्ड भयो, फेरि अलिकति के छ डाउन ट्रेन्डमा आएको देखिन्छ। यो चाहिँ लोएस्टमा पुगेको छ। यहाँनिर चाहिँ के छ अलिकति सपोर्ट लिएर चाहिँ बसेको छ, नत्र चाहिँ के छ नेक्स्ट टार्गेट यो, त्यसपछि चाहिँ यो हुन सक्ने देखिन्छ। अनि आरएसआईबाट यिनीहरूबाट हेर्ने भने चाहिँ तपाईँको बोलिङ्गर ब्यान्डबाट हेर्ने भने यो भइहाल्यो। एमएसिडीबाट हेर्ने भने अलिक बियरिस देखाइरहेछ। आरएसआईबाट हेर्ने भने चाहिँ के छ यो चाहिँ के छ नेगेटिभ देखाइरहेछ। लाइफ इन्सुरेन्स सेक्टर चाहिँ अहिले के छ नेगेटिभमा अवस्थामा देखिएको छ। लाइफ इन्सुरेन्स सेक्टर भोल्युम पनि के छ खासै आइरहेको छैन, बिचमा भन्दा चाहिँ अलिकति आएको छ। म्यानुफ्याक्चरिङको के छ भन्दा MANU manufacturing and प्रोसेसिङको हेर्ने भने यो चाहिँ के छ साइडवेज छ, डाउन ट्रेन्ड यहाँसम्म भयो, अलिकति अप ट्रेन्ड आयो, फेरि के छ अलिकति साइडवेज देखिन्छ, यहाँसम्म डाउन ट्रेन्ड आए पनि अब फेरि अप ट्रेन्ड सुरु हुनुपर्ने हो। यसो हेर्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि के छ एकदम तल्लो अवस्थामा आएको छ। यहाँ चाहिँ हेर्नु यो पोइन्टसम्म आउनु भनेको चाहिँ एकचोटि सपोर्ट छ, दुईचोटि सपोर्ट छ, तिनचोटि चाहिँ के छ फेरि यही पोइन्टमा आएको छ। यदि यहाँबाट माथि गयो भने गयो, नत्र के छ फेरि यहाँ तलसम्म यहाँसम्म आउन सक्ने देखिन्छ। यो सपोर्ट र रेजिस्टेन्सको एङ्गलबाट हेर्दाखेरि चाहिँ इन्डिकेटर वाइज हेर्दाखेरि।
अरू चाहिँ के छ भन्दाखेरि यो बोलिङ्गर ब्यान्डबाट चाहिँ के छ तल छ, नेगेटिभ देखाइहाल्यो। अब यो एमएसिडीबाट पनि के छ नेगेटिभ नै छ, पोजिटिभ छैन। अनि त्यसपछि गएर आरएसआईबाट हेर्ने भने आरएसआई पनि के छ नेगेटिभ छ। यसो हेर्दाखेरि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि नेगेटिभ अवस्थामा देखिन्छ, भोल्युम पनि खासै आएको छैन। त्यसै गरी अर्को हेर्ने हो भनेपछि तपाईँको माइक्रो फाइनान्स हेर्ने भने माइक्रो फाइनान्सको के छ भन्दाखेरि माइक्रो फाइनान्स डाउन ट्रेन्डमा छ, क्लियरली हेर्न सक्नुहुन्छ। यो चाहिँ के छ यो हाई बनायो, यो के छ भन्दाखेरि लोवर हाई बनायो। त्यसपछि गएर त्यसै गरेर चाहिँ के छ अनि डाउन ट्रेन्डमै आएको छ, डाउन ट्रेन्डमा आएको छ। यहाँ केही समय साइडवेज रह्यो। अब यसरी हेर्ने भने के छ भन्दाखेरि यो बोलिङ्गर ब्यान्डको ओरेन्जभन्दा मुनि क्लोज भएको छ, जुन चाहिँ के छ नेगेटिभ नै हो। अनि त्यसै गरेर एमएसिडीबाट हेर्ने भने एमएसिडीबाट पनि बियरिस देखाइरहेको छ, बियरिस ऊ चाहिँ देखाएको छ, जुन चाहिँ यो पनि नेगेटिभ नै हो। त्यसै आरएसआई हेर्ने भने आरएसआई पनि तल्लो घट्दो अवस्थामा छ, भोल्युम पनि खासै छैन। यसरी हेर्ने भने के छ भन्दाखेरि यो माइक्रो फाइनान्स सेक्टर पनि खासै अहिले चाम देखेको अवस्था छैन। बिचमा चाहिँ एकचोटि अलिकति यो जान उ गर्न खोजेको थियो। यसरी सप्लाई र सप्लाई जोन हेर्ने हो भने चाहिँ यो पहिलो टार्गेट रहेको देखिन्छ, यो चाहिँ यो पहिलो टार्गेट रहेको देखिन्छ। यहाँ चाहिँ यो पहिलो टार्गेट छ र दोस्रो टार्गेट भनेको चाहिँ के छ भन्दाखेरि यो हुन्थ्यो, तर अहिले चाहिँ के छ यहाँसम्म पुग्न धेरै टाइम लाग्ने जस्तो देखिन्छ माइक्रो फाइनान्सलाई। अनि त्यसै गरेर सपोर्टको कुरा गर्ने हो भने चाहिँ यहाँनिर चाहिँ अलिकति सपोर्ट रहेको देखिन्छ, यो जोनतिर चाहिँ सपोर्ट रहेको देखिन्छ। अर्को सेक्टरको कुरा गरौँ तपाईँको non life insurance. Non life पनि हेर्ने भने अलिक डाउन ट्रेन्डमै देखिन्छ। यो सपोर्ट चाहिँ अन्तिम सपोर्ट रहेको छ यसको, योभन्दा तल चाहिँ अर्को सपोर्ट देखिँदैन। यहाँ चाहिँ हेर्ने भने यो एउटा सपोर्ट, यो चाहिँ एउटा सपोर्ट छ, यो चाहिँ एउटा अन्तिम सपोर्ट छ। त्यसपछि के छ भन्दाखेरि यो सिधै तल आउने देखिन्छ, यो चाहिँ यहाँसम्म आउन सक्ने देखिन्छ। यहाँबाट पनि बाउन्स ब्याक गरेन भनेपछि यो बोलिङ्गर ब्यान्डको यो ओरेन्जभन्दा मुनि छ, यो चाहिँ जुन चाहिँ नेगेटिभ छ अहिलेलाई हेर्ने भने। एमएसिडीबाट हेर्ने भने नि यो बियरिस देखिरहेछ। आरएसआईबाट हेर्ने भने पनि यो डाउन ट्रेन्डमै छ, यो हेर्न सक्नुहुन्छ यसरी डाउन ट्रेन्डमा छ। त्यसरी भोल्युम पनि खासै छैन। यसरी हेर्ने भने के छ भन्दाखेरि नन लाइफ इन्सुरेन्स पनि के छ अहिले चाहिँ के छ डाउन ट्रेन्डमा छ, यो चाहिँ डाउन ट्रेन्डमा छ, यो पनि पोजिटिभ देखिँदैन। अब मार्केटले गति लियो भने यसले पनि गति लिन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसै गरी अदर सेक्टर हेर्ने भने चाहिँ अदर सेक्टरको चाहिँ तपाईँको के छ भन्दाखेरि यो एनआरआइसी एचआरएल चाहिँ केही समय ननस्टप बढेको थियो त्यतिखेर भोल्युम पनि धेरै आएको थियो। अहिले खासै भोल्युम पनि आएको छैन, लगभग 34 करोडको कारोबार भइरहेको छ डेली, खासै भोल्युम छैन सबै ओभरअल सेक्टरको हेर्ने भनेपछि। अनि यसको सपोर्टको कुरा गर्ने हो भने चाहिँ एउटा सपोर्ट रहेको छ यतातिर, यो सपोर्ट रहेको छ र यसलाई चाहिँ के छ सपोर्ट उ गरेर फेरि यो चाहिँ के छ माथिल्लो यहाँनिरबाट चाहिँ के छ बाउन्स ब्याक गरेर माथि गएको देखिन्छ। यसरी हेर्ने हो भने यो चाहिँ के छ टप बनाइसकेको थियो, टप पछि चाहिँ फेरि के भयो, त्यहीसम्म गएर फेरि तल आएको देखिन्छ। अरू हेर्ने हो भने एमएसिडीबाट हेर्ने हो भने खासै अहिले एमएसिडीबाट नेगेटिभ चाहिँ देखिँदैन, यो एमएसिडीबाट पोजिटिभ नै देखिरहेछ। आरएसआईबाट हेर्ने हो भने आरएसआईबाट पनि के छ साइडवेज देखिरहेछ। अहिलेलाई चाहिँ के छ यो पनि साइडवेज नै छ। अब अर्को सेक्टर रहेको छ तपाईँको ट्रेडिङ, लास्ट ट्रेडिङ सेक्टरको हेरौँ, TRADING। Trading सेक्टरमा चाहिँ अब खासै यो एउटा कम्पनी छ बिबिसी भन्ने, त्यसले चाहिँ बढी प्रभाव पार्छ। यसरी हेर्ने हो भने हेर्नु यहाँ कस्तो गजबको भएको छ यहाँ यसमा चाहिँ। यहाँबाट चाहिँ के भयो भन्दाखेरि लगभग मोटामोटी यताबाट यहाँ आयो, यो ब्रेक भयो, 2-4 दिन भर्लक्कै बढ्यो, त्यसपछि फेरि के भयो यहाँ आयो, त्यसपछि फेरि के छ अलिक तल डाउन ट्रेन्डमा छ, सेम छ यसको पोजिसन चाहिँ। अब सपोर्टको कुरा गर्ने हो भने यो यहाँसम्म चाहिँ आउन सक्ने देखिन्छ होइन, सपोर्टको लागि आउने हो भनेपछि यहाँसम्म आउन सक्छ, यहाँसम्म आयो भने फेरि यसै गरी वात्त बढ्न सक्ने एउटा सम्भावना देखियो। अरू चाहिँ के छ भन्दाखेरि तत्काल भन्न सक्ने अवस्था छैन। यो सपोर्टमा आएर चाहिँ फेरि उ गरेको छ, हेर्न सक्नुहुन्छ। यसले चाहिँ पहिला यसलाई चाहिँ सपोर्ट मानेको थिएन, यसले सपोर्टबाट बाउन्स ब्याक गरेको थिएन पहिलो चरणमा हेर्ने हो। यहाँ हेर्ने हो भने चाहिँ के छ यो चरणबाट त बाउन्स ब्याक गरेको देखिँदैन, तर यहाँ तल्लोबाट चाहिँ बाउन्स ब्याक गरेको थियो। यसरी हेर्ने हो भने चाहिँ यहाँ तल्लोबाट चाहिँ बाउन्स ब्याक गरेको थियो, यसबाट बाउन्स ब्याक गरेको थियो। Let's see what happens. अब मार्केट चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ गति लिन सकेको छैन। गभर्नर नियुक्ति भएपछि, बजेट आएपछि, अब सरकार स्थिर भएपछि चाहिँ होला भन्ने त्यो थियो धेरै अपेक्षा, त्यो चाहिँ फुलफिल हुन सकेको छैन। यद्यपि हामीले चाहिँ के छ सबै कुराहरू कभरेज गरेर चाहिँ यो युट्युब च्यानलमा चाहिँ भिडियोहरू ल्याउने गरेका छौँ, डेली अपडेटहरू पनि छ, अरू टेक्निकल एनालाइसिसहरू पनि छ, त्यसैले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।